दुर्गा प्रसाई भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने के छ र? मान्छे मार्ने त प्रतिस्पर्धा छ हाम्रो देशमा। कुनै पनि मुद्दा लाग्दैन, किनभने छुट्न पनि सक्छन्, यो पूर्वाग्रह आधारित छ नि त।
ए दुर्गा प्रसाई छुट्छन्।
समस्याको जड प्रचण्डहरू नै हुन्। अन्यथा तपाईँ विचार गर्नुहोस् न, यो जुनीमा केपी ओली प्रधानमन्त्री हुन्थे, यिनका कारणले राजाले टाउको उठाएको हो। तिन कुनेमा गोली खाने पनि जनतै हो, गोली हान्ने पनि जनतै हुन्। त्यसकारण जनता भनेर मात्रै हुँदैन। कसैले मलाई राजावादी भन्छन् भन्दैमा त्यसलाई लखेट्नुपर्छ भन्ने हो भनेदेखि त त्यो बेकारको कुरा हुन्छ, त्यो म गर्न सक्दिनँ।
तर तपाईँलाई चाहिँ के लाग्छ, यो घटना पूर्व राजाकै डिजाइनमा भएको जस्तो लाग्छ?
पूर्व राजाको डिजाइनमै यो भएको भन्ने त मलाई लाग्दैन, किनभने त्यहाँ नवराज सुवेदी जिउँदैछन्, त्यसको कमान्डर दुर्गा सुवेदी जिउँदैछन्।
जुन
त्यसो भने बेकारमा किन धवल शमशेर र रविन्द्र शर्मा के अरे रविन्द्र मिश्रको पछाडि लाग्छन्?
रविन्द्र मिश्र
सिधै नागार्जुन गए भइगयो नि त, किन उनीहरूले यो सब खेल गरेको त?
डर आए जस्तो छ सरकार।
अब सरकार भन्ने चिज त डराउने भन्ने कुरै हुँदैन। तर सरकार भनेको हाम्रो यो भास्कर राज कर्णिकारले भने जस्तो सरकार भनेको त अभिभावक हो नि। सरकारले त टेक केयर पो गर्नुपर्छ र सबै नागरिकहरूलाई त न्याय पो दिनुपर्छ त। राजा भन्दैमा उपेक्षा गर्नुपर्ने, आफ्नो आस्थाभन्दा विपरीत पत्रकार भन्ने बित्तिकै मार्नै पर्ने, अनि आफ्नोभन्दा भिन्न दलले कार्यक्रम आयोजना गर्यो भने अर्का घरमा गएर चाहिँ अश्रु ग्यास नै छोड्नुपर्ने, त्यो लोकतन्त्रको आचरण हो र? त्यस कारणले मेरो विचारमा उनीहरू चाहिँ राजावादी हुन्, हामी त लोकतन्त्रवादी हौँ। हामीलाई देखाएर उनीहरूले आफ्नो अलोकतान्त्रिक चाहिँ आचरणलाई लिपापोती मात्रै गर्न खोजेका हुन्। अब त्यो मैले लेख्दा चल्दैन, किनभने सबैको हातमा अब अहिले क्यामेरा छ, सबैले त्यो कुरालाई रेकर्ड गरेका छन्, सबै कुरा भोलि बाहिर पक्कै आउँछन्, अनि त्यो दिन थाहा हुन्छ कि को राजावादी हो को अराजावादी हो भनेर।
अब केपी शर्मा ओली फेल भए, प्रचण्डले दिएको केही दिन अगाडिको अन्तर्वार्ता सायद तपाईँले नै हेर्नुभयो होला। केपी शर्मा ओली फेल भए, अब फेरि शेरबहादुरलाई म सहयोग गर्छु, नयाँ सरकार बनाउँछु भनेर उहाँ प्रचण्डले बोल्नुभयो। सम्भव कति देख्नु भएको छ? केपी शर्मा ओली पनि लगभग लरबराएको जस्तो देखिन्छ र नेपाली काङ्ग्रेस पनि दुई कित्तामा विभाजित छ अहिले। कुनै हालतमा यो सरकारबाट केपी ओलीबाट बाहिरिनुपर्छ भन्ने एउटा कित्ता प्रष्ट रूपमा बाहिरिएको छ। यसलाई कसरी देख्नु भएको छ? शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनका लागि प्रचण्डै तयार भइसकेपछि।
यो सबै समस्याको जड चाहिँ यो हो र राजाको विचार पनि हो यहाँबाट आएको हो क्या। किनभने आज जुन अप्रिय राजनीति सत्ताको चाहिँ कित्तामा विद्यमान छ, त्यसको कारण भनेको चाहिँ प्रचण्ड हुन्। किनभने अढाई अढाई वर्षको उनीहरूको बिचमा सहमति थियो, अढाई अढाई वर्ष उनीहरू त्यहाँ रहिरहेका भएदेखि केपी ओली प्रधानमन्त्री हुन्थे र कहिल्यै जिन्दगीमा? फेरि प्रचण्ड चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु भन्दैछन्, त्यसो भने हिजो किन छोडेको त? हो, यी वास्तवमा राजावादी हुन्, यिनका कारणले राजाले टाउको उठाएको हो। अब त्यसबाट उनीहरू चाहिँ ध्यान विमुख गर्नको लागि सुरेन्द्र केसीलाई राजावादी देखिराखेका छन्। यो बेकारको कुरा हो, यो कुरा उनीहरूले सुधार्नुपर्छ। समस्याको जड उनीहरू नै हुन् र समस्याको जड प्रचण्डहरू नै हुन्। अन्यथा तपाईँ विचार गर्नुहोस् न, यो जुनीमा केपी ओली प्रधानमन्त्री हुन्थे, 5 दलीय गठबन्धन थियो, आलो पालो प्रधानमन्त्रीको कुरा थियो, 84मा गएर उनीहरू निर्वाचनमा जान्थे, केपी ओलीले त कहिले पनि टाउको उठाउनु पाउँदैन थियो अथवा उनी रिटायर पनि भइसक्थे। त्यसकारण यो प्रवृत्ति नै नेपालमा राजावादीको स्रोत हो र यो जो स्रोत हो तिनीहरू नै वास्तवमा राजावादी हुन्। यसको जवाबदेही मैले लेख्दा उनीहरूले नै लिनुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो यो छ नि, अहिले चाहिँ यो जनताको निराशा चाहिँ विभिन्न रूपमा विस्फोट भइराखेको छ, हामीले देखिराखेका छौँ होइन। अबको छ नि जनताको आन्दोलन चाहिँ कुन रूपमा चाहिँ कसरी अगाडि बढ्छ नि अब यसपछिका दिनहरूमा?
त्यो त जनताको लुरमा भर पर्छ, जनता चाहिँ कसरी उभिन्छन्। जनता मात्रै भनेर पनि हुँदैन होइन, जनताका पङ्क्ति पङ्क्तिको कुरा छ। तिन कुनेमा गोली खाने पनि जनतै हो, गोली हान्ने पनि जनतै हुन्। त्यसकारण जनता भनेर मात्रै हुँदैन, जनताले आफ्नो शक्तिलाई कसरी सङ्गठित गर्छन् त्यसमा भर पर्छ। सङ्गठित गर्न सकेको खण्डमा त्यसले एउटा आकार लिन्छ, नसकेको खण्डमा उनीहरू दमित भएर जान्छन्। अहिलेको सत्ताधारीले नै आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ, जनता निराशाको निराशै हुन्छन्, कुनै उपाय हुँदैन।
जाँदा जाँदा डाक्टर साहब एउटा मात्र प्रश्न, दुर्गा प्रसाईलाई पक्राउ गरियो होइन, जुन रूपमा पक्राउ परे यो विषयमा तपाईँले कसरी लिनुभयो? हतकडी लगाएर ल्याइएको थियो। दुर्गा प्रसाईले के भन्यो भने यो केपी ओलीलाई पठायो नि मलाई हतकडी लगाएको फोटो भनेर फिल्ममा बोलिरहेको थिएँ होइन। उनी फेरि भारतमा भागेका रहेछन्, म भागेको छैन भनिरहेको व्यक्ति होइन, यो कसरी लिनु भएको छ? भारतको संरक्षण छ जस्तो लाग्छ दुर्गा प्रसाईलाई?
अब हुन पनि सक्छ, किनभने अन्तर्राष्ट्रियकरण गराउन दुर्गा प्रसाई सफल भए र भारतकै योजनामा उनलाई चाहिँ यता फिर्ता पठाइयो भन्ने एउटा कोण छ। अब उनले चाहिँ मलाई चाहिँ ज्यानलेवा हुने सम्भावनाबाट बचाउनको लागि म त्यही उता लगेको हुँ, आफूलाई म भागेको होइन उनले भनिराखेका छन्।
यी दुईटा विचारहरू चाहिँ आइराखेका छन्। अब यी दुईटा मध्ये कुन विचारले भोलि चाहिँ बल पाउँछ त्यो चाहिँ सत्य हुन्छ, तर यी दुईटै कुराको बिचमा सच्चाइ हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो 6वटा मुद्दा भनिएको छ, त्यो मध्ये कुन मुद्दा लाग्ला जस्तो लाग्छ डाक्टर साहब?
त्यो कुनै पनि मुद्दा लाग्दैन, किनभने छुट्न पनि सक्छन्, यो पूर्वाग्रह आधारित छ नि त, यो त प्रतिशोध आधारित।
ए दुर्गा प्रसाई छुट्छन्,
त्यसो भने मधेसमा त्यो
तर दुई दुईजना नेपालीको मृत्यु भएको छ नि यहाँ त।
अनि ग्वार्कोमा चाहिँ मरेनन्, भाइको उमेरका होइनन्, मधेसमा 74 जना मरे, तिनीहरू मान्छे थिएनन्। मान्छे मार्ने त प्रतिस्पर्धा छ हाम्रो देशमा। दुर्गा प्रसाई भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने के छ र? त्यो त मबको नेचर अनुसार त्यो
दुर्गा प्रसाई आफै भागेको हुनाले चाहिँ, यो ठाउँ छोडेको हुनाले चाहिँ
अरू भागेनन् त भने 65-63 सालको आन्दोलन ताका अनि पछ्यौरी ओढेर मोटरसाइकल ब्यागमा बसेर हाम्रो सुजाता मैया चाहिँ दिल्ली पुगे भन्ने सुनेको छैन। यी त सबै भौडा हुन भागिरहन्छन् त। राजनीतिमा यसलाई स्वाभाविक रूपमा लिइन्छ। सही हो कि होइन?
भनेको यो राज संस्था चाहिँ ल्याउनुपर्छ भनेर भारत मजाले लाग्यो रहेछ नि देखियो होइन डाक्टर साहब?
देखिएन, किनभने त्यस्तो हुन्थ्यो भने त दुर्गा प्रसाईले सपोर्ट पाइहाल्थे, उनीहरूले जेलमै जानुपर्ने थिएन नि।
भारतीय मिडियाहरू।
यो नेपाली नेपाली बिचमा लडाएर नेपाल र नेपालीलाई सिद्ध्याउने खेल हो। कहिले नेपालीले बुझ्छन् तहिले उनीहरू बेबुझिन्छन्।
हस्, thank you.
Durga Prasai पनि क्यान्सरको रोगी भन्ने छ। यस्ताहरूको माथि चाहिँ अश्रु ग्यास प्रहार गरियो भनेदेखि उनीहरूको ज्यान जोखिममा पर्ने भन्ने छ। अब यो कुरा पुष्टि भयो भने त सिधै यो त अन्तर्राष्ट्रिय अदालतको विषय हुन्छ। पत्रकार रजकको ज्यान मार्ने उद्योगमा चाहिँ दुर्गा प्रसाई जोडिँदैनन्। बरु मञ्चमा जो अश्रु ग्यास हान्ने काम भएको छ त्यो चाहिँ उनीहरूको कार्यक्रम बिथोल्ने उद्देश्यबाट सरकारले गरे जस्तो देखिन्छ। सरकार पेलेर जानेपट्टि छ, किनभने यिनीहरू दरबारिया हुन्, यिनीहरू राजावादी हुन्, यिनीहरू प्रतिगामी हुन्, यिनीहरूलाई यही गर्नुपर्छ। व्यक्तिगत घरबाट जसरी चाहिँ अश्रु ग्यास फ्याँकेको देखिन्छ, अरू कुराहरू जसरी देखिन्छन् त्यो चाहिँ घुसपेट जस्तो देखिन्छ। यो चाहिँ सरकारतर्फको योजनाबाट दुर्घटित घटना थियो। सरकार चाहिँ आयोजकहरूप्रति पूर्वाग्रहबाट चाहिँ ग्रसित जस्तो देखिन्छ। ज्यान मार्ने गरी त्यहाँ के भएको हो र? त्यो त अफरातफरीमा त्यस्तो कुरा भएको छ। बरु ज्यान मार्ने उद्योग चाहिँ पत्रकार रजकमाथि चाहिँ हुन गएको देखिन्छ। त्यो कसले गराएको घटना हो त? त्यो जुन अश्रु ग्यास फालिएको छ त्यो गल्ती छ, व्यक्तिगत सम्पत्ति प्रयोग गरिएको छ त्यो गल्ती छ, डेट एक्सपायर भएको जुन अश्रु ग्यास फालिएको छ त्यो अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि अस्वीकार्य छ र यो दण्डनीय हुनेछ भन्ने चाहिँ सुनिएको छ। किनभने त्यसले त्यो विष सरह हुन्छ अरे त्यो। उनले फागुन 7 गते एउटा विज्ञप्ति जारी गरे भन्दैमा अनि सारा पुराना प्रतिशोध र पाना पल्टाउनु भनेको थप प्रतिशोधमा जाने कुरा हुन्छ। यसले मुलुकलाई थप चाहिँ द्वन्द्वमा लैजान्छ। आइजिपीले भनेको कुरा एउटा आपत्तिजनक के छ भनेदेखि बाहिरको कभर मात्रै डेट एक्सपायर लेखिएको तर भित्र चाहिँ त्यस्तो नभएको भन्ने एउटा कुरा उहाँले त्यो भन्नुभएको छ। अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने जबसम्म त्यो स्टकमा रहन्छ तबसम्म त्यसको डेट एक्सपायर हुने भन्ने कुरै हुँदैन, त्यो चाहिँ नियमित अश्रु ग्यास नै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। यो कुरा चाहिँ अपरिपक्व जस्तो लाग्छ मलाई। अब तिनकुने मलाई लाग्छ सरकारको अब असावधानी भने पनि भयो, उसको योजना भने पनि भयो, मा दुर्घटित भएको र आयोजक पक्षको टाउकोमा थोपर दिएको भन्ने बुझाइ छ मेरो चाहिँ। तर अब त्यो भाटभटेनीको लुटाई, माधव कुमार नेपालको पार्टी कार्यालयमाथिको प्रहार, उनको घरमाथि प्रहारको निशाना, इभन जडीबुटीमाथि पनि आगजनी गर्ने जुन घृष्टता भएको छ त्यसपछि त्यो आयोजकहरू पनि बदनाम हुन पुगेका छन्। त्यसकारण हामीले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमै एउटा प्रतिनिधिमण्डल पुगेर यसको न्यायिक जाँचबुझ हुनुपर्छ भन्यौँ। अब सरकारवादी मानिसहरू त्यो न्यायिक छानबिन गर्ने पक्षमा सर्वथा देखिएका छैनन्। अब आयोजक पक्षको शक्तिको सीमितताको कारणले उनीहरूको लाचारी जस्तो अहिलेसम्म चाहिँ देखिएको छ। भोलि घटनाले कस्तो रूप लिन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। यसको समष्टिमा तिनकुने घटना घटित भएको होला भन्ने मेरो बुझाइ छ।
जस्तो डाक्टर साहब, जसरी राजावादी र गणतन्त्रवादी बीच जुन आरोप प्रत्यारोप लाउने कुरा भइरहेको छ नि, तिनकुने घटनामा सरकारले जुन गोली चलायो भन्ने कुरामा छ, अनि तपाईँको दुईजना बीच कुरा बाजिएको छ, जुन प्रहरीले जुन रिपोर्ट निकालेको छ त्यसमा पनि असन्तुष्ट व्यक्त गरेको कुरा छ, यसमा के भन्न चाहनुहुन्छ?
त्यसैले न्यायिक जाँचबुझ गठन गर्नुपर्छ हामीले भनेको। अब त्यहाँ जुन महर्जन भाइको निधन भएको छ त्यो पछाडिबाट गोली गएको भन्ने छ, त्यो रजक भन्ने पत्रकारको जो ज्यान गएको छ त्यो शङ्कास्पद छ। त्यसपछि जुन अश्रु ग्यास प्रहार भएको छ त्यो बिना कारण भन्ने भयो, सँगसँगै डेट एक्सपायर भएको अश्रु ग्यास त्यहाँ प्रहार गरिएको भन्ने छ।
तर आइजिपीले त होइन भन्नुभएको छ उहाँले।
अब आइजिपीले भनेको कुरा एउटा आपत्तिजनक के छ भनेदेखि बाहिरको कभर मात्रै डेट एक्सपायर लेखिएको, तर भित्र चाहिँ त्यस्तो नभएको भन्ने एउटा कुरा उहाँले त्यो भन्नुभएको छ। अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने जबसम्म त्यो स्टकमा रहन्छ तबसम्म त्यसको डेट एक्सपायर हुने भन्ने कुरै हुँदैन, त्यो चाहिँ नियमित अश्रु ग्यास नै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। यो कुरा चाहिँ अपरिपक्व जस्तो लाग्छ मलाई। त्यसै कारण नै हामीले भनेको कुरा के हो भनेदेखि यो चाहिँ सरकारतर्फको योजनाबाट दुर्घटित घटना थियो, त्यस कारणले पनि यसमाथि न्यायिक जाँचबुझ नगरिकन हुँदैन। त्यो न्यायिक जाँचबुझ नगर्दासम्म चाहिँ आरोप प्रत्यारोपहरू चलिरहन्छन् र यो घटनाको निरूपण हुँदैन, भोलिको लागि एउटा नराम्रो नजिर बस्छ भन्ने हाम्रो दृष्टिकोण हो। अब सरकार पक्ष चाहिँ र राष्ट्रिय मानवाधिकार आयोग पनि यसमा चाहिँ सचेत भएको, जिम्मेवार भएको पाइएन। सँगसँगै मिडिया, नागरिक समाज, बौद्धिक वर्गले पनि यो प्रतिगामीहरूको चाहिँ हरकत हो, यस्तोलाई यसरी नै दाबेर सिद्ध्याउनुपर्छ भन्ने दृष्टिकोण रहेको पाइयो। अब यो चाहिँ मैले देख्दाखेरि आस्थाको लागि अलिकति नसुहाउने कुरा हो। लोकतन्त्रमा सबै आस्थाहरूको स्थान उचित हुनुपर्छ भन्ने हामीलाई लाग्छ। कुनै विचार आफूसँग मन पर्दैन भन्दैमा त्यो विचारलाई निमिटान्न र निषेधै पार्नुपर्छ भन्ने दृष्टिकोणसँग चाहिँ हामीहरू सहमत छैनौँ। तर अब लोकतन्त्रको कुरा गर्ने साथीहरूले त्यसलाई कसरी बुझेका हुन् त्यो चाहिँ भन्न सकिँदैन।
जस्तो हिजो एकजना काङ्ग्रेसको सांसदले चाहिँ दुर्गा प्रसाईलाई इन्काउन्टर गर्नु पर्थ्यो भन्ने जुन अभिव्यक्ति दिनुभयो होइन, एउटा समितिमा आफ्नो कुरा राख्नु भएको थियो, त्यो अहिले विवादास्पद बनिरहेको छ। तपाईँलाई के लाग्छ त्यो विषयमा चाहिँ?
अब त्यस्तो भन्ने मान्छे काङ्ग्रेस हुन्छ भन्ने नै मलाई लाग्दैन, किनभने विगत समयमा त्यही गरेको भनेर राजतन्त्र विरुद्ध 29 वर्षसम्म नेपाली काङ्ग्रेसले सङ्घर्ष गरेको हो। कतिपय अवस्थामा त्यसरी मानिसहरूमाथि साङ्घातिक हमला हुने हरकतहरू पनि त्यो बेला भएका हुन् र त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलन गरेको हो। त्यसरी प्रजातान्त्रिक आन्दोलन गर्ने पार्टीको कार्यकर्ता वा सांसद हुँ भन्ने व्यक्तिले त्यस्तो किसिमको अभिव्यक्ति दिनु मैले देख्दाखेरि आपत्तिजनक छ। उहाँले कसरी त्यो भन्न सक्नुभयो त्यो सुन्दाखेरि चाहिँ म स्तब्ध भएको छु।
जस्तो दुर्गा प्रसाई पक्राउ परेको अघिल्लो रातै पक्राउ पर्यो, मिडियाहरूले त्यसलाई सार्वजनिक गर्यो एक्सक्लुसिभ रूपमा, तर प्रहरीले चाहिँ त्यो होइन भनेर जसरी विज्ञप्ति निकालो, भोलिपल्ट फेरि पक्राउ गरेर झापा हुँदै होइन काठमाडौँसम्म ल्यायो। यो सूचना लुकाएको जुन खालको गतिविधि छ नि सरकारको अथवा भनौँ प्रहरी सङ्गठनको, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो चाहिँ प्राविधिक कारणले भन्ने एउटा अनुमान छ। अपराधी सुपुर्दगी सम्बन्धी भारत र नेपालको बिचमा कुनै किसिमको सन्धि पनि छैन। प्रथम चरणमा दुर्गा प्रसाईलाई चाहिँ भारतीय प्रहरीले समातेको वा आत्मसमर्पण गरेको भन्ने कुरा छ। त्यसरी आत्मसमर्पण गरिएको अभियुक्तलाई नेपाल प्रहरी सङ्घमा हस्तान्तरण नगर्दासम्मको अवस्थामा धरपकड गरिएको भनिएको कुरा चाहिँ अनुचित हुने हुनाले यतापट्टि आएपछि मात्रै त्यसको आधिकारिकतालाई नेपाल प्रहरीले स्वीकार गर्नु परेको कारण त्यस्तो अभिव्यक्ति दिएको भन्ने छ, तर त्यसको अन्तर्य के हो त्यो चाहिँ सबै बाहिर आएको छैन।
जस्तो एउटा मेरो अन्तिम प्रश्न नि, यो दुर्गा प्रसाईलाई पक्राउ गरेसँगै तीनवटा मुद्दा मूलत सरकारले लगाएको छ, एउटा ज्यान मार्ने उद्योग, अर्को राज्य विरुद्धको कसुर होइन, र अर्को एउटा साङ्गठिक अपराध। यो कतिको नियोजित छ अथवा भनौँ यो कतिको जायज छ?
अब सङ्गठित अपराध यो घटनामा सम्बन्धित जस्तो नै लाग्दैन मलाई। सङ्गठित अपराध भनेको अर्कै प्रकृतिको अपराध हुन्छ, त्यो यहाँ सम्बन्धित जस्तो लाग्दैन मलाई। अब ज्यान मार्ने उद्योगसँग पनि यो मलाई जोड्न उचित जस्तो लाग्दैन, किनभने ज्यान मार्ने गरी त्यहाँ के भएको हो र? त्यो त अफरातफरीमा त्यस्तो कुरा भएको छ। बरु ज्यान मार्ने उद्योग चाहिँ पत्रकार रजकमाथि चाहिँ हुन गएको देखिन्छ। त्यो कसले गराएको घटना हो त? त्यो चाहिँ स्पष्ट हुनको लागि न्याय आयोग चाहिन्छ हामीले भन्नुको कारण चाहिँ त्यो हो। तर मलाई लाग्छ पत्रकार रजकको ज्यान मार्ने उद्योगमा चाहिँ दुर्गा प्रसाई जोडिँदैनन्। बरु मञ्चमा जो अश्रु ग्यास हान्ने काम भएको छ त्यो चाहिँ उनीहरूको कार्यक्रम बिथोल्ने उद्देश्यबाट सरकारले गरे जस्तो देखिन्छ र निजी सम्पत्ति प्रयोग गरेर त्यसरी चाहिँ अश्रु ग्यास प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत भन्ने छ, किनभने निजी सम्पत्ति प्रयोग गरेर त्यसलाई एउटा मोर्चा बनाएर आयोजकहरूलाई अथवा विद्रोहीहरूलाई प्रहार गर्नु चाहिँ अनुचित हो भनिन्छ।
अब यो हिसाबले त त्यो आरोप लगाउनै पर्ने हो भनेदेखि त जो यो गर्नमा चाहिँ जोडिन्छ त्यहाँ सङ्गठितै भन्नु भने पनि बरु भाटभटेनी माधव कुमार नेपालको पार्टी कार्यालय र जुन जडीबुटी छ यसलाई चाहिँ एक ठाउँमा राखियो भने यो अश्रु ग्यास प्रहार अनि त्यसबाट उत्पन्न हुलउज्जत अनि भाटभटेनी र समाजवादी पार्टी कार्यालय जडीबुटीमाथिको प्रहारलाई चाहिँ सङ्गठित अपराधको विषय बनाइयो भने बरु त्यो सान्दर्भिक हुनसक्छ। त्यसकारण पनि न्यायिक जाँचबुझ बिना यसको निरूपण गर्न सकिँदैन, त्यो पूर्वाग्रह पूर्ण मात्रै हुन्छ। अहिले देख्दाखेरि सरकार चाहिँ आयोजकहरूप्रति पूर्वाग्रहबाट चाहिँ ग्रसित जस्तो देखिन्छ। अघि पनि मैले भने आस्था बेग्ला बेग्लै हुन सक्छन्, हाम्रो पनि आस्था एउटा हुन सक्छ, तर लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ विभिन्न किसिमका आस्थाहरूलाई उचित निकास र स्थान चाहिँ दिइन्छ। तर सरकारले चाहिँ यसपटक यी आयोजकहरूलाई प्रतिगामी हुन्। अब हुँदा हुँदा हुन त नगरपालिका सूत्रले प्राविधिक कारणले त्यो मिस्टेक भएको भन्ने अभिव्यक्ति एक ठाउँमा उल्लेख गरेको मैले पाएँ। यसको पूर्ण दोषारोपण उनीहरूले राजा ज्ञानेन्द्रमाथि थोपर्दै मानिलिउँ तिनकुने उनले नै गरेको हो भने चाहिँ गरेर नगरपालिका जस्तो आधिकारिक संस्थाले जो फोहोर इत्यादि पारेको दोषारोपण राजा ज्ञानेन्द्रमाथि पत्र लेखेको भन्ने कुरा चाहिँ सुनिएको छ। यसबाट के देखिन्छ भने यो पक्ष चाहिँ पूर्णतः यो घटनामा पूर्वाग्रहले आएको थियो, प्रतिशोधले आएको थियो र यिनीहरूलाई जुनसुकै जेसुकै गरेर भए पनि चाहिँ दमन गर्नुपर्छ, यो नै लोकतन्त्रको लागि राम्रो हुन्छ भन्नेमा उनीहरू कृत सङ्कल्पित देखिन्छन्। मेरो विचारमा यो प्रतिशोधपूर्ण हो। यसरी कुनै पनि किसिमका असन्तुष्टहरूलाई दमन गर्नु भनेको चाहिँ लोकतान्त्रिक मर्यादाको विपरीत हो। यसले उचित लोकतान्त्रिक एउटा संस्कार र पद्धति दिँदैन। यो सरकारको तर्फबाट अपरिपक्व व्यवहार भएको छ। अघि पनि भने त्यस कारणले पनि यसबारेमा न्यायिक जाँचबुझ हुनु जरुरी छ। जोबाट कमी कमजोरी र गल्ती भएको छ तिनीहरू दण्डित हुनु उपयुक्त हुन्छ। अहिले नै यो ज्यान मार्ने उद्योग, यो सङ्गठित अपराध, यो अन्य भन्नु भनेको थप पूर्वाग्रहलाई चाहिँ प्रवर्धन गर्ने कुरा हो। मेरो विचारमा त्यो लोकतन्त्रलाई सुहाउने कुरा हुन सक्दैन।
जस्तो पछिल्लो समय राजावादीहरूलाई खास गरी त्यो आन्दोलनसँग जोडेर जसरी पक्राउ गरिरहेछ नि सरकारले होइन, र पूर्व राजालाई पनि अब चाहिँ कम्तीमा पनि यो अनुसन्धानमा तान्नुपर्छ भनेर दलहरूका नेताहरूले कुरा राख्दै गर्दाखेरि त्यो तपाईँलाई चाहिँ के लागिरहेछ पछिल्लो यो राजनीतिक सिनेरियो जुन छ नि,
अब मैले देख्दाखेरि राजालाई तान्ने कुरा ढिलो भयो। सुरुमै यदि राजाले जे कदम चालेका थिए 62-63मा त्योसँग सम्बद्ध पारेर उनलाई यी कुराहरू गरिएको भए त्यो उपयुक्त समय हुन्थ्यो। अब अहिले आएर उनले फागुन 7 गते एउटा विज्ञप्ति जारी गरे भन्दैमा अनि सारा पुराना प्रतिशोध र पाना पल्टाउनु भनेको थप प्रतिशोधमा जाने कुरा हुन्छ। यसले मुलुकलाई थप चाहिँ द्वन्द्वमा लैजान्छ। त्यो मैले देख्दाखेरि उपयुक्त समयमा भइरहेको कुरा छैन। अघि पनि मैले भने कारबाही नै गर्नु थियो, कदमै चाल्नु थियो भनेदेखि उपयुक्त समय थियो नि त। हामीलाई 10-12 वर्ष पर्खिरहनु कोही औचित्य केही थिएन। तर यो 10-12 वर्षमा दलहरूले जस्तो किसिमको शासकीय संस्कार देखाए त्यसपछि क्रमशः दलप्रतिको आस्था चाहिँ घट्दै गयो, पुरानो व्यवस्था र राजाप्रतिको आकर्षण बढ्दै गयो। त्यसको परिणामस्वरूप उत्पन्न भएको अहिलेको विषम स्थिति हो। यसको लागि चाहिँ यस प्रकारको कदम प्रति कदम भन्दा पनि एउटा न्यायिक जाँचबुझ गरेर राजाको उपस्थिति देखिन्छ भने कहाँ देखिन्छ, एउटा भरपर्दो आयोग गठन गरेर त्यो आयोगले औँल्याएको खण्डमा अर्कै कुरा हो, अन्यथा मलाई त्यो पूर्वाग्रहपूर्ण लाग्छ। त्यसले चाहिँ द्वन्द्व मात्रै निम्त्याउँछ, कुनै निकास त्यसले दिँदैन।
यो सरकार किन डराइरहेको छ यो निष्पक्ष छानबिन आयोग गठन गर्नको लागि? चौतर्फी माग छ, तर सरकारले त्यो माग लगभग लत्याएको छ, सुनिरहेको छैन। डराउनु पर्ने कारण के हुनसक्छ?
डराउनु पर्ने कारण के हुनसक्छ भने यो घटनाको लागि मन लाग्छ उल्लेखनीय मात्रामा ऊ आफै जिम्मेवार छ। त्यो जुन अश्रु ग्यास फालिएको छ त्यो गल्ती छ, व्यक्तिगत सम्पत्ति प्रयोग गरिएको छ त्यो गल्ती छ, डेट एक्सपायर भएको जुन अश्रु ग्यास फालिएको छ त्यो अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि अस्वीकार्य छ र यो दण्डनीय हुनेछ भन्ने चाहिँ सुनिएको छ। किनभने त्यसले त्यो विष सरह हुन्छ अरे त्यो। त्यसमा पनि मञ्चमा जो मानिसहरू थिए त्यसको मुख्य योजनाकार भनेको चाहिँ नवराज सुवेदी। नवराज सुवेदी आफै कति 87 वर्षको उमेरको मान्छे भन्ने छ, धवल शमशेर पनि क्यान्सरको रोगी भन्ने छ, दुर्गा प्रसाई पनि क्यान्सरको रोगी भन्ने छ।
यस्ताहरूको माथि चाहिँ अश्रु ग्यास प्रहार गरियो भनेदेखि उनीहरूको ज्यान जोखिममा पर्ने भन्ने छ। अब यो कुरा पुष्टि भयो भने त सिधै यो त अन्तर्राष्ट्रिय अदालतको विषय हुन्छ। मलाई लाग्छ त्यसकारण पनि सरकार यसो गर्नबाट हच्किएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने सरकार पेलेरै जानेपट्टि छ, किनभने यिनीहरू दरबारिया हुन्, यिनीहरू राजावादी हुन्, यिनीहरू प्रतिगामी हुन्, यिनीहरूलाई यही गर्नुपर्छ भन्ने धारणाबाट सरकार चाहिँ ग्रसित भएको कारणले ऊ यो ठाउँमा उभिएको जस्तो मलाई लाग्छ।
जसरी अहिले राजावादीहरू जो थिए, जो समितिमा नरहेका र आन्दोलनमा भाग लिएका व्यक्तिहरूलाई जसरी खोजी खोजी पक्राउ गर्ने कुरा जुन छ नि, यो कतिको स्वाभाविक देखिन्छ डाक्टर साहब?
होइन, त्यो त स्वाभाविकै भयो, किनभने आन्दोलनको नाममा जुन भाटभटेनीमाथि प्रहार भयो, त्यसपछि जसरी जडीबुटीमाथि प्रहार भयो, माधव कुमार नेपालको निवासमै माथि आक्रमण गर्ने घिर्सता भएको भन्ने सुनिएको छ, त्यसपछि समाजवादी पार्टी कार्यालयमाथि नै प्रहार भएको भन्ने छ, तिनकुने क्षेत्र त युद्धग्रस्त क्षेत्र जस्तो देखिएको छ। अब त्यो त आन्दोलनकारीकै नाममा कसैले गरेको हो भने पनि सरकारमा मौनता हुने भन्ने त कुरै आउँदैन, त्यो चाहिँ दण्डनीय कुरा हो। मलाई लाग्छ त्यो उल्लेख गरेर स्वभावतः त्यो कदम चालेको छ। तर यो स्थिति उत्पन्न हुनमा चाहिँ आयोजकहरू जिम्मेवार हुन् कि सरकार आफै जिम्मेवार हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण मैले अघिदेखि भनिआएको छु, यसको लागि चाहिँ न्यायिक जाँचबुझ गठन नगर्दासम्म त्यो पूर्वाग्रहपूर्ण हुन्छ, त्यसले कुनै समाधान दिँदैन।
अन्तिम प्रश्न डाक्टर साहब, जसरी राजावादीहरूले आरोप लगाइरहेका छन् कि तिनकुनेको आन्दोलनमा घुसपैठ भएको उहाँहरूले आरोप लाउँदै हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब घुसपैठ त हुनसक्छ, तर घुसपैठ भयो अनि यस्तो कुरा भनियो भन्यो भने त्यो चाहिँ आयोजकहरूको कमजोरी हुन जान्छ। मुख्य कुरा चाहिँ अर्काको घरलाई एउटा मोर्चा बनाएर सादा पोसाकका प्रहरीहरूले अश्रु ग्यास, किनभने प्रहरी पक्षले चाहिँ त्यो चाहिँ नक्कली हो भनेको छ। अब त्यो सक्कली हो कि नक्कली हो त? सायद तपाईँहरूले पनि देख्नुभयो, त्यहाँ एकजना सिभिलमा भएको मान्छेले चाहिँ पेस्तोल चाहिँ हातमा नट घुमाइरहेको हामी देख्थ्यौँ। त्यो मान्छे सक्कली हो कि नक्कली हो, त्यो नेपाल प्रहरीको मान्छे हो कि घुसपैठिया हो त? अब यस्ता अपरिपक्व कुरा गरेर त्यत्रो आन्दोलनलाई हामीले हिलो छ्याप्ने काम गऱ्यौँ भनेदेखि त्यो एउटा समूहमाथिको अन्याय हुन्छ। त्यो काम चाहिँ हामीले गर्नु हुँदैन। हामी पनि मान्छे हौँ, हामी पनि सचेत मान्छे हौँ, हामीले सबैसँग समव्यवहार गर्न सक्नुपर्छ। आफूसँग नमिल्ने आस्था र विचार आयो भन्दैमा त्यसलाई पूर्णतः निषेध गरिनुपर्छ भन्ने कुरा चाहिँ भोलिको लागि राम्रो हुँदैन, त्यो धर्मको अनुकूल पनि हुँदैन भन्ने लाग्छ मलाई।
जसरी स्टेजमै राष्ट्रिय गान बजिरहेको अवस्थामा अश्रु ग्यास फाल्न मिल्छ र डाक्टर साहब?
त्यो मिल्दै मिल्दैन, मैले अघि भनिसकेँ। किनभने अब त्यो आश्चर्यजनक कुरा छ, किनभने राष्ट्रिय गान नबजेको भए, कुनै अर्को गान बजेको भए पनि जबसम्म आयोजकहरूबाट शान्ति व्यवस्था र रुल्स रेगुलेसन नियम कानुनमा चाहिँ अवरोध भइरहेको छैन, हुँदैन भने अश्रु ग्यास फ्याँक्ने कुरा नै कहाँ आउँछ? उनीहरूले कि त्यहाँबाट साङ्घातिक हमला सुरु गरेको हुनु पर्यो, अब साथी हो यहाँबाट हामीहरू अगाडि बढौँ, सिंहदरबारबाट लम्क्यौँ भनिएको अवस्थामा त्यो भएको हो भनेदेखि सरकारले त आफ्नो ल एन्ड अर्डर मेन्टेनको लागि त जे पनि गर्नुपर्ने हुन्छ उसले गर्छ। तर त्यो जुन पेस्तोल चलाएको त्यहाँबाट देखिन्छ, व्यक्तिगत घरबाट जसरी चाहिँ अश्रु ग्यास फ्याँकेको देखिन्छ, अरू कुराहरू जसरी देखिन्छन् त्यो चाहिँ घुसपेट जस्तो देखिन्छ। त्यसकारण मैले के भनेको भने न्यायिक जाँचबुझ आयोग गठन नगर्दासम्म यो बारेमा हाइपोथेटिकल कुरा मात्रै हुन्छ, त्यो भनेको अर्कालाई हिलो छ्याप्ने कुरा हुन्छ, त्यो काम हामीले गर्नु हुँदैन। सहरलाई हामी कसरी यसरी ट्राफिक मुक्त बनाउन सक्छौँ, सहरको अनुशासनलाई, चालकहरूको अनुशासनलाई, यात्रुहरूको अनुशासनलाई, होटलभित्रको हस्पिटालिटीलाई, त्यहाँभित्रको सर्वसुलभतालाई, त्यहाँभित्रको मैत्रीपूर्ण भावलाई चाहिँ हामी कसरी व्यवस्थित गर्न सक्छौँ, यो कुराले बाँकी चिजलाई चाहिँ निदो गर्छ। म गएको हप्ता मात्रै मन्थलीको एउटा कार्यक्रममा पुगेको थिएँ। माथि टाकुरामा जहाँ गङ्गालाल पुष्पलालको चाहिँ जन्म भएको थियो, कृष्णलाल अधिकारीको पनि त्यहाँ तीन लालहरूको जन्म भनेर प्रसिद्ध ठाउँ छ त्यो रामेछापको। अब त्यहाँदेखि यहाँसम्म आउँदासम्म जुन बिपी राजमार्ग हो त्यो ध्वस्त भइसकेको छ, तपाईँलाई थाहा छ। हिजोको सानो पानीले त अझ फेरि लगभग समाप्त बनाइसकेको भन्ने छ र आउने बर्खाले कस्तो स्थिति होला भनेर मानिसहरू चाहिँ त्राहिमाम छन्। तर मेरो मनमा चाहिँ के कुरा खेलिराखेको थियो भनेदेखि त्यत्रो 5 घन्टाको सडक हिँड्दाखेरि सडकमा काहीँ एक काइँयो केरा पनि झुन्डाइएको छैन, एक मुठो साग पनि छैन, कुनै एउटा उत्पादन पनि छैन। हाम्रो वास्तविकता त यही हो। अब कुनै होटलमा गयो भनेदेखि कि चाउचाउ छ, कि यस्तै खालका बिस्कुटहरू छन्, बढी भयो भने सेलरोटी घुमाएको छ, यति हो कुरा त। हाम्रो रियालिटी त यो हो नि त। त यसलाई कसरी हामी चाहिँ अहिलेको समय सुहाउँदो बनाउन सक्छौँ? पर्यटकहरूले यो चिजमा कतिको आफूलाई केन्द्रित गर्न सक्छन्, यो खाना कतिको हाइजेनिक हुन्छ, यी यावत विषयहरू पनि सँगसँगै छन्। मलाई एकदम खिन्न भयो मनमा, काहीँ हरियाली भन्ने देखिँदैन। अब यस्तो खालको अवस्था हाम्रो भइसकेपछि मानिसको मनमा निराशा हुन्छ। उदाहरणको लागि राम मन्दिर जो गत वर्ष अयोध्यामा उद्घाटित भयो, आउने वर्षसम्म त्यहाँका होटलहरू प्याक छन् र 1 करोड पर्यटकहरू त्यहाँ चाहिँ 4-5 महिनाको बिचमा नै समुपस्थित भएका छन्। अस्ति जुन कुम्भ मेला भयो, 50 लाख त नेपालबाट मात्रै गए भन्ने छ। एकले 50,000 खर्च गर्दाखेरि पनि 3 खरबको हिसाब बने क्यारे, 3 खरब कुम्भ मेलामा। अब हाम्रो ल यीका मान्छेहरूको म कुरा गर्दैछु, लाइनमा लागिरहेको थिएँ, शेरबहादुर देउपा पनि लाइनमा थिए त्यहाँ जानको लागि, यहाँका युवा नेताहरू जम्मै त्यहाँ गएर नुहाउँदै थिए। त्यसरी चाहिँ उनीहरूले आफूलाई आकृष्ट गरिराखेको एउटा यस्तो स्थिति छ। अब हाम्रोमा के छ त? अब पशुपतिनाथको मन्दिरमा गयो भनेदेखि बागमतीको अवस्था त्यस्तै देखिन्छ। गएको हप्ता हाम्रो उमेश श्रेष्ठको माताजी दिवंगत हुनुभएको, हामीहरू जम्मै मलामी गएका थियौँ। त्यहाँ हामीले हेऱ्यौँ बागमतीको अवस्था, तपाईँलाई थाहा छ कति रकम त्यहाँ खर्च भएको छ। त्यो पानीलाई मात्रै हामीले पवित्र बनाउन सक्ने हो भने कति भारतीय तीर्थयात्रीहरू त्यहाँ आउँछन्। हलेसी थानको कुरा छ, तिनटालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामीलाई अरू केही चाहिँदैन भन्ने छ। एउटा त पशुपतिनाथको मन्दिर विश्वभरिका हिन्दू धर्मावलम्बीहरू आराध्य देव हो त्यो पशुपतिनाथको मन्दिर परिसर भनेको। त्यसपछि सगरमाथा संसारभरिका पर्वतारोहीहरूको तीर्थस्थल हो सगरमाथा भनेको। त्यसपछि कपिलवस्तु लुम्बिनी विश्वभरिका बुद्धिस्टहरूको आराध्य देव हो त्यो पनि। त तिनटैको हामी अवस्था देखिरहेछौँ। सगरमाथामा ट्राफिक जाम भन्ने छ, यस्तो दुरूह अवस्था छ सगरमाथाको, त्यो बिस्तारै कालो हुन्छ कि भन्ने खतरा छ। अरू पनि कैयौँ पर्वतहरू हामीसँग छन्, तिनलाई पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भने लुम्बिनीमा हामी बौद्ध भिक्षुको ज्यान लिन्छौँ 1000 रुपियाँको लागि, बदनामी त हाम्रो माथि नै छ नि त। यो सब कुरालाई हामीले एकमुष्ट व्यवस्थापन गर्न सक्यौँ भने वास्तवमा यो क्षेत्रबाट पनि हामीले देशको लागि केही गर्न सक्छौँ भन्ने कुरा प्रष्टै छ। यो एरिया जो नगरकोटको एरिया छ, चाँगुनारायणको एरिया छ, यतापट्टि विशाल नगरको एरिया छ, यो सिङ्गो यो पाटन ललितपुर क्षेत्र, किर्तिपुर क्षेत्र, यी त हाम्रा यस्ता सम्पदा र निधिहरू हुन्। यसलाई मात्रै हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीले युएसएडको पैसामा हात फिजाइरहनु नै पर्दैन। त्यहाँ मागी रुइरहने नेपाल फ्रड भनेर चाहिँ डोनाल्ड ट्रम्पले हामीलाई हप्काइरहनु नै पर्दैन। तर हाम्रो ग्राउन्ड रियालिटी त यो छ नि त। अब यहाँ अहिले साथीहरू यतिका हुनुहुन्छ, जस्तो चाँगु नारायणकै कुरा गऱ्यो भने पनि चाँगु नारायणको गरिमा हामी कतिलाई थाहा छ त? चाँगु नारायणमा मानदेवले जे स्तम्भ, त्यो गरुड स्थापना चाँगु नारायणको मन्दिर र त्यो गरुड स्थापना सँगसँगै जे अभिलेख त्यहाँ कुदाएका छन् शिलालेख, त्यहाँ जे कुरा लेखिएको छ नेपालको रेकर्डेड हिस्ट्री पुष्टि गर्ने पहिलो सामग्री भनेको त्यही हो। त्यसलाई त हामी जम्मैले पूजा गरे हुन्छ, दैनिक गरेर ढोगे हुन्छ, किनभने त्यसले नै हाम्रो पहिचानलाई चाहिँ स्थापित गर्छ। त्यसभन्दा अगाडि जो हाँडी गाउँ क्षेत्रको मर्नुभन्दा अगाडि लैनसिल बाङदेलले एउटा प्राप्ति छोडेर जानुभयो, जयदेव वर्माको अभिलेख, जय वर्माको अभिलेख यो 185 AD को यो हाँडी गाउँ सेक्टरमा जुन फेला परेको थियो, त्यो प्राप्तिको बारेमा हामी त्यति पपुलर हुन सकेका छैनौँ, किनभने त्यो पछिल्लो फाइन्डिङ्स हो। तर चाँगु नारायणवाला फाइन्डिङ चाहिँ त्यो 464 AD को हो, राजा मानदेवको पालाको। त्यहाँ चाहिँ हाम्रो नेपाल कत्रो थियो भन्ने कुरा पनि उल्लेखित छ, कुन कुन जातिका नेपालीहरू त्यति बेला यहाँ थिए भन्ने कुरा पनि त्यहीँ उल्लेखित छ। कसलाई के भन्ने नेपालीहरूलाई मलाई कहिलेकाहीँ दया जस्तो पनि लाग्छ। ब्राह्मण लगायतका चारै जातिलाई शोधनी भएको छ भन्ने कुरा त्यहाँ लेखिएको छ र पूर्वका सठहरूले टाउको उठाउन खोजेको हुनाले तिनलाई दमन गरेको उपलक्ष्यमा मैले चाँगु नारायणको मन्दिर स्थापना गर्न गइरहेको छु भनेर चाहिँ राजा मानदेवले लेखेको बेहोरा त्यसमा परेको छ।
ब्राह्मण लगायतका भनेको छ। अब यहाँ बाबुराम जस्ता PhD गरेका विद्वानहरू ब्राह्मणहरू 12औं शताब्दीमा बनारसमा आए भनेर यहाँ भाषण दिएर हिँड्छन्, अनि तलका भक्तजनहरू ताली बजाउँछन्। हामीले आफ्नो चिजलाई पनि बजार गर्न सकेनौँ, आफ्नो ज्ञानलाई पनि बजार गर्न सकेनौँ। अर्काको ज्ञान जति महान, आफ्नो ज्ञान जति हीन भन्ने संस्कारबाट हामीहरू विकसित भयौँ। त्यसपछि नगरकोट पनि पछाडि पर्यो। पहिलो त नगरकोट प्रेमिल जोडीहरूको मनोरञ्जन गर्ने ठाउँ भनिदिए, ती बदनाम भयो। म जस्तो मान्छे महिला साथीहरूसँग त जानै सक्दिनँ, किनभने किन गयो भन्ने कुरा हुन्छ, पछाडि एउटा लागिहाल्छ। कति बेला सन्दीप लामिछाने भइने हो, कति बेला पल शाह भइने हो, युवाहरू पनि थरर हुन्छन्। हामीले गरेको अभ्यास त यो छ नि त। त्यस कारणले विश्वसनीयता, मान्छेको प्राइभेसीमा हनन गर्नु हुँदैन भन्ने संस्कार, सबै मान्छेका प्राइभेट चिन्तनहरू हुन्छन्, भावनाहरू हुन्छन्, ती सब कुरालाई हामीले सम्मान गर्न सक्नुपर्छ। हाम्रा मनमुटावहरू बेमेलहरू हुन सक्छन्, तर सबैको व्यक्तिगत जीवन हुन्छ नि त, सबैका व्यक्तिगत चाहनाहरू हुन्छन्, यसलाई हस्तक्षेप गर्नुहुन्न भन्ने भावना हामीसँग हुनु पर्यो परेन। अब त दिदीबहिनीहरूसँग एउटै सिटमा बस्न पनि सकिँदैन, फोटो खिच्न पनि सकिँदैन, हक त गर्न सकिँदै सकिँदैन, किनभने यो के हो भनिदिइहाल्छन्। स्थिति यस्तो भयो। त्यसपछि हाम्रो पर्यटकीय क्षेत्र मलाई लाग्छ तर्फ युवाहरू आकृष्ट हुनलाई अलिकति गाह्रो छ। म कमसेकम 15-20 वर्षदेखि नगरकोटको बारेमा ज्ञान राख्छु, जान्छु, म त्यहाँ बस्ने पनि गरेको छु। पछिल्लो पटक 2 वर्ष अगाडि म एक रात बस्ने गरी त्यहाँ पुगेको थिएँ। सायद त्यो होटलको नाम चाहिँ दृश्यम थियो होला, हो दृश्यम, हजुर हिमालय दृश्यम हाम्रो उमेश श्रेष्ठको हो। त्यहाँ म एक रात बसेको थिएँ र एक रात बसेको एउटा रुमको मूल्य चाहिँ 8,000 भन्थे। 8,000 अन्तर्गत जुन ब्रेकफास्ट दिएको थियो त्यहाँ ब्रेकफास्ट पनि त्यस्तो हुँदो रहेछ भन्ने कुरा मैले पहिलोचोटि देखेँ जीवनमा। संसारमा अन्य होटलहरूमा पनि म गएर बसेको छु, त्यतिको स्तर विरलै हुन्छ। भनेपछि कमी त हाम्रोमा केही पनि छैन। स्तरको हिसाबले, हस्पिटालिटीका हिसाबले पनि ठुल्ठुला होटलहरूमा अहिले वातावरण राम्रो छ। गएको वर्ष म ओसाका पुगेको थिएँ, त्यसपछि म त्यहाँबाट हिरोसीमा गएँ। हिरोसीमा, ओसाका र हिरोसीमामा दुईवटा होटलमा बस्दाखेरि जापानीहरूको जुन हस्पिटालिटी हो, त्यसपछि म मेट्रो चढेको थिएँ, मेट्रोमा उनीहरूको जुन आचार विचार हो त्यो देख्दाखेरि म यति सभ्य पनि मान्छे हुँदो रहेछन् भन्ने कुरा बुझेर छक्क परेको थिएँ। तर हाम्रा पनि जति पनि रिसोर्टहरू छन्, होटलहरू छन्, त्यहाँको हस्पिटालिटी धेरै राम्रो छ। किनभने पढे लेखेका अहिले वेटरहरू हो, रिसेप्सनिस्ट हो, अरू अरू हुन्, सबै चाहिँ अहिले पढे लेखेका। पछिल्लो पटक म यहाँ यो गोकर्ण रिसोर्टमा त्यहाँ पुगेको थिएँ, एउटा मिटिङ थियो त्यहाँ। त्यो हस्पिटालिटी देखेर म छक्कै परेको थिएँ, नेपालीहरू पनि यति हम्बल हुन्छन् भन्ने कुरा मलाई त्यहाँ लागेको थियो। त्यस कारणले हामीमा पूर्वाधारहरू पर्याप्त छन्। पढे लेखेको बच्चाहरू नाथममा म आफै क्लास लिन्छु, त्यो नाथमले नै यस्तो बनाएको होला भन्ने पनि मलाई थाहा छ। ट्र्याकिङमा उनीहरूको जुन एउटा गाइडलाइन हुन्छ, जुन एजुकेसन हुन्छ, काहीँ केही कमी छैन। अहिले जुन सोसियल मिडियाको सिस्टम आएको छ, मिडिया सेक्टर पनि त्यतिकै विकसित भएको छ। तर समस्या के भएको छ भने यसको बजार के, यसले हामीलाई निर्वाहको बाटो दिइराखेको छ कि छैन। हिजोको मात्रै अखबारको तथ्याङ्क गएको 8 महिनामा सोसियल मिडिया मार्फत मात्रै नेपालमा 2 अरबको आय भएको छ। हाम्रो 2 अरबको आय गर्ने स्रोत भनेका चाहिँ यिनीहरू हुन्, तर यिनीहरूको नाम चाहिँ युट्युबे भनेर लगाइदिएको छ। ल हेर्नु, अब 2 अरब उनीहरू ल्याउने अनि सट्टामा युट्युबे हुनुपर्ने अपसंस्कृति हाम्रो यस्तो छ। वास्तवमा एउटा फोरम दिने कुरा, एउटा क्यारियर दिने कुरा, एउटा रोजगारी दिने कुरा यहाँबाट सम्भव भइरहेछ अहिले। त्यस कारण साना साना कुराहरूबाट पनि ठुला ठुला सपनाहरू साच्न सकिन्छ। एउटा भनाइ नै छ, जति सानो कुरामा रम्न सकिन्छ जीवन त्यति नै सार्थक हुन्छ। ठुलो कुराको खोजीतिर लाग्यो भनेदेखि सानो कुराबाट पनि हातबाट गुम्छ र जीवन जटिल बन्न थाल्छ। त्यसकारण नगरकोट होस्, अरू पुरातात्विक स्थलहरू हुन्, अरू ऐतिहासिक स्थलहरू हुन्, ती स्थलहरूलाई चाहिँ हामीले बजार गर्न सकेको खण्डमा हामीसँग लाग्छ। हामीले जापानको त अझ कस्तो रहेछ भनेदेखि यो गौतम बुद्धको जन्मस्थलबाट ल्याएको पत्ता भन्यो भने, सानो रुखको टुक्रा भन्यो भने, सानो इँटाको टुक्रा भन्यो भने मात्रै पनि जापानीहरूको शिर चाहिँ झुक्दो रहेछ। अब हामीलाई गौतम बुद्धको ऐतिहासिकता नै थाहा छैन। नेपालीहरू नै गौतम बुद्ध नेपाली होइन भनेर आर्टिकल लेखेर हिँड्छन्, बल्कि त्यसमा PhD गर्छन्। एउटा अन्तर्राष्ट्रिय गोष्ठी हुने गर्थ्यो विश्वमा, त्यो अन्तर्राष्ट्रिय गोष्ठीको शीर्षक थियो गौतम बुद्ध नेपाली होइनन्। त्यसमध्ये एउटा गोष्ठी यहाँ अन्नपूर्ण होटलमा भएको थियो। नेपालको सबभन्दा ठुलो संस्कृतिविदलाई यो भन्नको लागि त्यहाँ उनीहरूले 1 लाख रुपियाँ पारिश्रमिक दिएर वक्ता बनाएका थिए। त्यहाँ सहभागी हुने 74 जना नेपालीहरूको नाममध्ये अन्तिममा मेरो नाम पनि थियो, लास्टमा त्यो नाम त्यहाँबाट हटाइयो। यो अवस्था छ हाम्रो। फलस्वरूप गौतम बुद्ध को हुन् हामीलाई सही सूचना छैन। गौतम बुद्धको महत्त्व के हो त्यसलाई हामी व्याख्या गर्न सक्दैनौँ। त्यसको गरिमा के हो, पशुपति मन्दिरको गरिमा के हो, बागमतीको गरिमा के हो, बागद्वारबाट बागमती कसरी चाहिँ कञ्चन एउटा पानी भएर अगाडि बग्ने क्रममा तल आएपछि त्यो ढलमती हुन्छ, त्यसमा हामीलाई पश्चाताप नै छैन। त्यसपछि नगरकोट पनि क्रमशः पाखा पर्दै गयो। पछिल्लो पटक म यो यता धुलीखेलको बाटो, त्यो जुन धुलीखेलको बाटो छ त्यो त्यस्तो भएको अहिले 10 वर्ष जति भयो र त्यो क्रस गर्न सकिँदैन, त्यो त्यति खराब छ। अब मैले भर्खरै सुने जसको जुन ठेकेदारले त्यो ठेक्का पाइरहेको थियो अहिले त्यो भागिसक्यो अरे त्यहाँबाट, मैले त्यो सुने। अब उतापट्टि जुन गोकुल बाँसकोटाको क्षेत्रबाट वैकल्पिक बाटो दिएर नगरकोटबाट यता भक्तपुर जोड्ने एउटा वैकल्पिक बाटो दिएको छ, त्यो अत्यन्तै सुन्दर छ। मलाई लाग्छ उहाँहरूले भनेका नगरपालिकाहरू त्योसँग जोडिन्छन् तिनीहरू, त्यो त्यसरी जोडिन्छन् तिनीहरू। तर त्यसको बजार गर्न फेरि हामीले सकिराखेका छैनौँ। त्यो होटलमा गएर बस्ने क्रममा मेरो धुलीखेल नगरपालिकाको मेयरसँग जम्का भेट भयो। अनि त्यहाँ हुने क्रममा उहाँले व्याख्या गर्नुभयो, यति लामो व्याख्या गर्नुभयो, स्थानीय तहलाई यो अधिकार दिइकन त हामीले त यति गरेका छौँ, यति गरेका छौँ। कमसेकम उहाँले 20 मिनट चाहिँ धारा प्रवाह चाहिँ भाषण दिनुभयो। यस्तो पनि मेयर बोल्दा रहेछन् भन्ने कुरा त्यही दिन थाहा पाएँ मैले, म छक्क परेँ। अनि एउटा प्रश्न म गरौँ त मेयर साहब भने, गर्नु भन्नुभयो उहाँले। अनि तपाईँले यस्तो त भन्नुभयो, तर यहाँको जति गए गुज्रेको बाटो त मैले नेपालभरि कहीँ पनि देखाएको छैन, त के हो यस्तो भने। उहाँले भन्नुभयो यो त केन्द्रको बाटो हो, यो केन्द्रको भएको हुनाले केन्द्रले टेक केयर गर्दैन, यो हाम्रो दायित्व होइन, मलाई थाहा छैन भन्नुभयो। भोलिपल्ट म त्यसको पश्चिमपट्टि फेरि भित्री बाटो गएँ, झन् खराब देखेँ। भनेपछि समग्रमा हाम्रो जुन विकासको, त्यस कारण म के भन्न थालेको छु भने हाम्रो विकासको जुन मोडल छ त्यो मोडलमै हामीले पुनरावलोकन गर्नुपर्छ। हाम्रो जस्तो मुलुकमा कस्तो विकासको मोडल, मेगा कि मिनी कि कस्तो किसिमको विकास, यही भनौँ नि, यही अघि कतिचोटि भन्नु मलाई आफै लाज लाग्न थालिसक्यो। यो बाटो केले रोक्छ र ऋषिजी, यो बाटो बनाउनु रोक्छ केले?
सरकारलाई भनेको सुन्दैन।
होइन, रोक्छ चाहिँ केले त?
मैले देवेन्द्र दाहाललाई कतिपल्ट भनिसकेँ, मन्त्रीलाई सुन्दैन।
यो भित्र मात्रै 16 करोडको इन्कम छ अरे, यो भित्र भ्रिकुटी मण्डपभित्र।
भुर्कुटी मण्डपमा
अनि यति एउटा बनाउन चाहिँ रोक्ने केले त? मैले नबुझेको क्या।
अब यो रिपोर्टर्स क्लबमा कृष्ण प्रसाद भट्टराई यहाँ आउनुभयो, गिरिजा प्रसाद कोइराला यहाँ आउनुभयो,
अब उहाँ ग्रिनेड बनाउने भन्नुहुन्छ दरबार मार्गमा,
केपी ओली यहाँ आएर बोल्नुभयो धेरै पटक।
मेयर साहबको हाई हाई छ, उहाँले ग्रेनेड हाल्नुभयो भनेर। अनि दरबार मार्ग मात्रै बनाएर हुन्छ र भने रिपोर्टर्स क्लबको यो त अन्तर्राष्ट्रिय पाहुनाहरू आउने यो त स्थल हो नि त यो त। त्यसकारण मैले भने हाम्रो विकासको मोडल अब परिवर्तन गर्नुपर्छ। राइट म्यान राइट प्लेस त हुनैपर्छ र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि हुनैपर्छ। मेयर होस्, पशुपति विकास कोषको सदस्य सचिव होस्, युनिभर्सिटीको प्रोफेसर होस्, जोसुकै होस्, रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ हुनैपर्छ। त्यसकारण यो भयो भने मात्रै हाम्रा यी स्थलहरूको गरिमा
त्यसो भए अब एक वर्ष जुन छ नि, अब नगरको भ्रमण वर्ष कसरी सफल बनाउनुहुन्छ?
होइन। त्यसको लागि त मैले भनिहालेँ नि, अब जुन अघि मैले भने त्यसको सुन्दरता, त्यसको प्राकृतिकता, ती सम्पत्तिहरूको बजारीकरण, त्यसको विश्वसनीयता, त्यसको सौहार्दता, ती कुराहरू भरलाग्दा हुन सक्नु पर्यो। जस्तो तपाईँ अहिले नै जानुहोस् न त्यो लुम्बिनीमा कस्तो विदीर्ण अवस्था, रुन मन लाग्छ। त्योभन्दा पवित्र त स्थलै हुन सक्छ। अस्ति तपाईँ देख्नुभयो भियतनाममा त्यो बुद्ध जयन्तीको दिन 7 लाख भिक्षुहरू 3 दिनदेखि 3 दिन 3 रात लाइनमा उभिएर ढोगिराखेका थिए भियतनाममा। त्यो हो नि धार्मिक पुरुषको सन्तको प्रतिको समर्पण भाव त्यस्तो हामी कहाँ कहाँ के छ ल भन्नु त। अब एउटा पशुपतिनाथ हो, त्यहाँको जुन अव्यवस्था र फोहोरको कुरा म चित्रण गर्न चाहन्न, तर जुन बाबाहरूको लडाइँ त्यहाँभित्रको कुटाकुट त्यो चाहिँ कहाँबाट आउँदो रहेछ, धर्मको कुन शाखामा त्यस्तो रहेछ मैले त्यो बुझिनँ क्या। कुम्भमा पनि बाबाले त बोल्यो कि घोचिहाल्ने, किन रिस उठ्दो रहेछ तिनीहरूलाई
सही भन्नुभयो, हामीलाई नै ढुङ्गा मुढा गर्न खोजेको थियो पशुपतिमा एक बेला।
त। त्यसपछि आस्तो ऊ जुन भाइले बोल्यो यो उमेरको युवाहरूमा फ्रस्ट्रेसन आयो, यो त दारी पाल्ने कुरा, दाँत नमान्ने कुरा, पैसाको मात्रै कुरा गर्ने कुरा, यो त होइन रहेछ, युवाहरूले बाटो बदल्छन्। त्यो भएको हुनाले हस्पिटालिटीमा हामीले जोड दिनु पर्यो, फुड्सको क्वालिटीमा हामीले जोड दिनु पर्यो, अर्ग्यानिक जुन प्रोडक्सन हो, अर्ग्यानिक प्रोडक्ट हाम्रो हुनु पर्यो। मान्छे जस्तो भनौँ न, म चाहिँ पहाडमा ताप्लेजुङमा जन्मेको, हामी त्यहाँबाट धरानसम्म आउन हामी त्यति बेर पैदल आउनु पर्थ्यो, 4 दिन लाग्थ्यो हामीलाई। हाम्रो जसरी पनि एउटा चाहिँ हाम्रो सौख के हुन्थ्यो भने तेह्रथुममा बनेको एउटा ढाकाको टोपी चाहिँ अनिवार्य टाउकामा हाल्ने भन्ने अनिवार्य हुन्थ्यो हाम्रो यो, जसरी भए पनि एउटा टोपी चाहिँ हालौँ भन्ने हुन्थ्यो। ढाकाको मजेत्रोको त्यही कुरा थियो। पद्मकन्यामा दिदीबहिनीहरूले चाहिँ घरेलु साडी लगाउँथे, त्यसको तान चाहिँ किर्तिपुरमा बुनिन्थ्यो। यो सबै कुराको त कोरिलेसन थियो नि त। ढाकाको टोपी टोपीसँग मात्रै सम्बन्धित थिएन, तेह्रथुमको लोकल प्रोडक्सनसँग सम्बन्धित थियो, रोजगारीसँग सम्बन्धित थियो। पद्मकन्यामा जो लगाउने जुन त्यसो भएको हुनाले जुन पद्मकन्यामा जुन युवतीहरूले साडी लगाउँथे त्यो साडी चाहिँ परम्परासँग मात्रै सम्बन्धित थिएन। किर्तिपुरका युवतीहरूले चाहिँ तान बुन्थे, त्यो रोजगारीसँग सम्बन्धित थियो। त्यसपछि त्यसबाट चाहिँ राजस्व पनि जम्मा हुन्थ्यो र मुलुकको अर्थतन्त्र चाहिँ सबलीकरण हुने दिशातर्फ समष्टिमा चाहिँ हामी सबैले योगदान गर्थ्यौँ। पछिबाट के भयो, यो चाहिँ पद्मकन्याका युवतीहरूको फेसन गर्ने जुन नैसर्गिक अधिकार हो त्यसमाथिको हमला हो भनियो र त्यो साडी चोलोलाई बदनाम गरियो, त्यो विस्थापित भयो। टोपी लगाउने जति दरबारिया हुन्छन्, दौरा सुरुवाल लगाउने जति दरबारिया हुन्छन् भन्ने भयो। मेयर साहबहरूले पनि त्यो लुगा लगाउन छोड्नुभयो, त्यो पनि विस्थापित भयो। यसरी हामी विस्थापित भएका हौँ। तपाईँले झुकिएर सुट लाउनु भएको होइन, तपाईँलाई थाहा छैन होला, तर योजनामा त लगाउनु भएको हो त्यो। म एकचोटि बेल्जियम पुगेको थिएँ, भोजपुरको कोगटीको दौरा सुरुवाल, ढाका टोपी, सङ्खुवा सभाको अल्लोको कोट लाएर च्याट बाँसबारी छाला जुत्ताको जुत्ता लगाएर निस्केको त साथीहरूले तपाईँसँग हामी हिँड्दैनौँ भने, किन भने मैले, यो त दरबारिया लुगा लाउनु भयो भन्थे, छक्क परेँ म त।
तर हामी लाउँछौँ, म लाउँछु, आज मात्रै नलाए।
होइन, मूल लाउनुहुन्छ, म पनि लाउँछु, अर्को पनि लाउँछु, तर मुख्य कुरा चाहिँ यसलाई कसरी मूल प्रवाही कर, दरबार लुगा पनि दरबारी र फलानु भन्ने हुन्छ र
संस्कृतिसँग परम्परासँग जोडिएको।
होइन, अर्काको लुगा चाहिँ क्रिस्चियन नहुने अनि हाम्रो लुगा चाहिँ त्यस्तो पनि हुन्छ। मैले भनेको सोचै हाम्रो यस्तो भइदियो क्या। मैले भने नगरकोटको, अब नगरकोटलाई कसरी त भन्दाखेरि अहिले हामीले नगरकोटमा सुगमता बढेको छ, हस्पिटालिटी पनि राम्रो भएको छ, खानेकुराको बारेमा मैले अघि पनि उल्लेख गरेँ, त्यहाँ हामीहरू जम्मै पुगौँ, जसरी पनि त्यसलाई प्रवर्धन गरौँ भन्ने कुरोमा हामीसँग डिबेटै छैन। तर यसलाई हामीले पार्ट अफ लाइफ कसरी बनाउने त मुख्य प्रश्न त यो हो नि त। पार्ट अफ लाइफ बनाउनु पर्यो। पार्ट अफ लाइफ बनाइयो भने मात्रै, जस्तो भनौँ न, छुट्टीको बेला एकचोटि म चाहिँ स्विजरल्यान्डमा पुगिरहेको थिएँ। अब हेर्छु पुरै टोटल बजार बन्द छ, एउटा केही क्या एउटा सियो पनि किन्न पाइँदैन। के भएको यस्तो भन्दाखेरि ह्याप्पी फ्राइडे। 4 दिन कमाउने, पाँचौँ दिनमा थपकन झोलामा अलिकति हाल्ने। अब त्यहाँ त नजिक छ, फेरि सानो युरोपभित्र यत्रो छ, फ्रान्स पनि जान सक्यो, युके पनि जान सक्यो, जर्मनी पनि जान सक्यो, बेल्जियम जान सक्यो, ब्रसेल जान सक्यो, लक्जमबर्ग जान सक्यो, जहीँ पनि जान सक्यो। हुर्र जान्छन्, फ्राइडे जान्छन्, अनि सन्डे स्याटरडे यताउता गर्छन्, सन्डे फर्किन्छन्, मन्डेदेखि आफ्नो जबमा चाहिँ जोडिन्छन्। कुरा कल्चरै यही छ क्या उनीहरूको। अब हाम्रो के छ त? एक दिनको म घटना भन्छु तपाईँलाई, नगरकोटकै पहिलोचोटि जब म नगरकोट पुगेको थिएँ, बस्ने ओर्ने सारा व्यवस्था थियो, तर मलाई त्यहाँ बस्न मन लागेन, म अहिले नै जान्छु भने मैले। किनभने आमा काखमा बसिरहेको, आमाले दिएको गिलो भात खाने बानी लागेको, होटलमा गएर एउटै कोठामा बस्ने कुरा मेरो मनै लागेन। अहिले फर्केर हेर्छु मैले किन त्यसो गरेँ त भन्दा मसँग त्यो कल्चरै थिएन। होटलमा बस्ने हामीसँग कल्चरै छैन। आफन्तमा गएर बस्ने, ससुराली छ भने ससुराली बस्ने, मावली छ भने मावली बस्ने, छिमेकी छ भने छिमेकी बस्ने, साथीभाइ छ भने साथीभाइ बस्ने, यही होइन कुरा। अब अहिले बिस्तारै के आएको छ संस्कार भनेदेखि अर्का घरमा जानु हुँदैन, अर्का कोठा गर्नु हुँदैन। हस्बेन्ड वाइफ पनि तपाईँहरू सँगै सुत्ने कि बेग्ला बेग्लै सुत्ने भन्छन् आजभोलि, किनभने हस्बेन्ड वाइफ पनि सँगै नसुत्ने भन्ने कल्चर आएको छ। मेल मेल पनि एक ठाउँमा सुत्ने कुरा गऱ्यो भने आजभोलि शङ्काले हेर्दा छन्, यो अर्कै खालको हो कि क्या हो भनेर। अब हामीले त्यो सुनेकै छैन, किनभने हामी त बिचरा दुःख सुख जीवन काट्ने भन्ने यो कल्चरबाट हामी डेभलप भएको हुनाले हामीले यो संस्कार विकास गर्न सकेका छैनौँ। अहिले समयको माग, समयको चिन्तन, समयको वास्तविकता बदलिएको छ। त्यसो भएको हुनाले म अन्त्यमा भन्छु, नगरकोटको प्रश्न आएको छ, एकचोटि हामीहरू सबै नगरकोट जाउँ। नगरकोटका साथीहरूले, मेयर साहबहरूले, नगरपालिकाहरूले जे चाहना राख्नु भएको छ त्यो चाहनालाई अलिकति भए पनि हामी हैँसे भनिदिउँ र उहाँहरूको मनोभावनालाई पनि बुझेर नगरकोटको मुहारलाई अलिकति भए पनि प्रकाश गर्ने कुरामा योगदान गर्न सक्छौँ भनेदेखि हामी योगदानी हौँ। त्यो अभिप्रायले आजको जो कार्यक्रम राखिएको छ त्यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि त्यसमा हैँसे गरिदिनको लागि भन्न चाहन्छु। यहाँ त के छ भने भाइरलको सिस्टम छ, त्यो भाइरलले मात्रै पनि हाम्रो पनि यो बाध्यता हो, अलिकति यो भाइरलबाट बचेर पनि नगरकोटलाई प्रवर्धन गर्न सक्यौँ भने त्यो हाम्रो तर्फबाट भएको ठोस योगदान हुनेछ। यो अपेक्षा गरेर विश्राम लिन चाहन्छु। नमस्ते।